बन्दन काफ्ले। हाम्रो यस भैरवा अञ्चलपुरमा रहेको न्युरेन एलाइट क्लिनिकमा म एज अ नर्सिङ स्टाफ कार्यरत छु। आज म हजुरहरूलाई ग्लासगो कोमा स्केल जीसीएसको बारेमा छोटो जानकारी दिन गइरहेको छु। ग्लासगो कोमा स्केल जीसीएस भनेको यो चाहिँ एउटा क्लिनिकल स्केल हो। आफ्टर ब्रेन इन्जुरी अथवा हेड इन्जुरी पछि पर्सनको कन्सियस लेभल मेजर गर्ने एउटा न्युरोलोजिकल स्केललाई ग्लासगो कोमा स्केल भनिन्छ। ग्लासगो कोमा स्केल पर्सनको एबिलिटी अनुसारले चाहिँ मेजर गरिन्छ। स्पिक, I movement र उसको बडी मुभमेन्ट थ्रु चाहिँ मेजर गर्ने एउटा न्युरोलोजिकल स्केललाई चाहिँ हामीले ग्लासगो कोमा स्केल भनिन्छ। ग्लासगो कोमा स्केलको रेन्ज चाहिँ 3 to 15 छ। यदि चाहिँ जीसीएस स्कोर चाहिँ 3 छ भने चाहिँ पर्सन कम्प्लिटली अनरेस्पोन्सिभ छ भनेर थाहा हुन्छ। अनि जीसीएस स्कोर चाहिँ 15 छ भने चाहिँ पर्सन चाहिँ रेस्पोन्सिभ छ भनेर थाहा हुन्छ। अब जीसीएसको कम्पोनेन्ट रहेको छ। जीसीएसको कम्पोनेन्टमा पर्सनको रेस्पोन्स अनुसारले चाहिँ स्कोरिङ गरिन्छ। रेस्पोन्समा I opening छ, बेस्ट भर्बल रेस्पोन्स छ, बेस्ट मोटर रेस्पोन्स छ। अब चाहिँ I opening, I ओपनिङमा चाहिँ 4 ग्रेड्स छ। नो I opening, यदि चाहिँ I opening छैन भने चाहिँ हामीले जीसीएस स्कोर 1 दिन्छौँ। टु पेन, पर्सनको नेल बिटको चाहिँ लुनुला एरियामा चाहिँ हामीले पिन्च गर्दा चाहिँ पर्सनले I open गर्नुभयो भने चाहिँ जीसीएस स्कोर 2 दिन्छौँ। टु स्पिच, पर्सनसँग चाहिँ कम्युनिकेसन गर्दाखेरि चाहिँ पर्सनले I open गर्नुभयो भने चाहिँ जीसीएस स्कोर 3 दिन्छौँ। स्पोन्टेनियसली पर्सनले चाहिँ I open गरिराख्नु भएको छ भने चाहिँ जीसीएस स्कोर 4 दिन्छौँ। अब छ best verbal response. Best verbal रेस्पोन्समा none, यदि चाहिँ भर्बल रेस्पोन्स छैन, साउन्ड प्रेजेन्ट छैन भने चाहिँ हामीले जीसीएस स्कोर 1 दिन्छौँ। इनकम्प्रिहेन्सिबल साउन्ड, मोर्निङ टाइपको साउन्ड छ बट वर्ड्स चाहिँ प्रेजेन्ट छैन भने चाहिँ हामीले जीसीएस स्कोर 2 दिन्छौँ। इनएप्रोप्रिएट वर्ड्स, रेन्डमली चाहिँ पर्सनले चाहिँ बोलिराख्नु भएको छ बट उसको चाहिँ सेन्टेन्स चाहिँ मिनिङफुल छैन भने चाहिँ जीसीएस स्कोर 3 दिन्छौँ। कन्फ्युज, पर्सन चाहिँ डेट टाइममा चाहिँ कन्फ्युज हुनुहुन्छ, डिसओरिएन्टेसन हुनुहुन्छ भने चाहिँ जीसीएस स्कोर 4 दिन्छौँ। ओरिएन्टेड, पर्सन चाहिँ ओरिएन्टेड हुनुहुन्छ, अलर्ट हुनुहुन्छ भने चाहिँ जीसीएस स्कोर 5 दिन्छौँ। अब छ best motor response. Best motor रेस्पोन्समा none, यदि चाहिँ पर्सनको चाहिँ बडी मुभमेन्ट छैन भने चाहिँ जीसीएस स्कोर 1 दिन्छौँ। अनि एक्सटेन्सन टु पेन, पर्सनलाई चाहिँ एल्बो एक्सटेन्सन गराउँदा, सोल्डर चाहिँ इन्टर्नल रोटेसन गराउँदा अनि रिस्टलाई चाहिँ एक्सटेन्सन गराउँदाखेरि चाहिँ पेन रेस्पोन्स भएको छ भने चाहिँ जीसीएस स्कोर 2 दिन्छौँ। Abnormal flexion to pain, elbow flexion गराउँदाखेरि, रिस्टलाई चाहिँ फ्लेक्जन गराउँदाखेरि अनि सोल्डर चाहिँ रोटेसन गराउँदाखेरि चाहिँ पेन फिल गर्नुभएको छ भने चाहिँ जीसीएस स्कोर 3 दिन्छौँ। विथड्र टु पेन, पर्सनको चाहिँ नेल बिटको चाहिँ लुना एरियामा चाहिँ पिन्च गर्दा चाहिँ पर्सनले चाहिँ हात फालिदिनु भएको छ भने चाहिँ जीसीएस स्कोर 4 दिन्छौँ। लोकलाइज टु पेन, लोकलाइज टु पेनमा चाहिँ नर्मल्ली चाहिँ पर्सनले चाहिँ पेन फिल गरिराख्नु भएको छ भने चाहिँ जीसीएस स्कोर 5 दिन्छौँ। ओरिएन्टेड, पर्सन चाहिँ अवे कमान्ड, पर्सनले चाहिँ हामीले भनेको सिम्पल वर्ड कमान्डहरू पनि मानिराख्नु भएको छ भने चाहिँ जीसीएस स्कोर 6 दिन्छौँ। अब छ पोस्चर। पोस्चरमा चाहिँ पोस्चरिङमा चाहिँ डिकर्टिकेटलाई चाहिँ फ्लेक्जर भनिन्छ, डिसेलिब्रेटलाई चाहिँ एक्सटेन्सर भनिन्छ। डिकर्टिकेटमा चाहिँ होइन, कर्टिको स्पाइनल ट्र्याकमा चाहिँ प्रब्लम छ भने चाहिँ पर्सनको आर्म चाहिँ सी सेपको हुन्छ। डिसेलिब्रेटमा चाहिँ एक्सटेन्सरमा चाहिँ यदि चाहिँ मिड ब्रेनमा चाहिँ प्रब्लम छ भने चाहिँ पर्सनको आर्म चाहिँ ई सेपको हुन्छ। अब चाहिँ हजुरहरूलाई जीसीएसको इन्टरप्रिटेसनको बारेमा भन्न गइरहेको छु। इन्टरप्रिटेसनमा चाहिँ होइन, यदि चाहिँ जीसीएस स्कोर चाहिँ 3 to 8 छ भने चाहिँ पर्सन चाहिँ कोमामा छ भनेर थाहा हुन्छ। यसको क्लासिफाइडमा चाहिँ होइन, सिभियर जीसीएस, यदि चाहिँ लेस देन 8 जीसीएस स्कोर छ भने चाहिँ पर्सन चाहिँ सिभियर इन्जुर्ड छ, पर्सन चाहिँ अनकन्सियस छ र पर्सनको चाहिँ प्रोग्नोसिस चाहिँ पुवर छ भनेर थाहा हुन्छ। मोडरेट जीसीएस स्कोर चाहिँ 9 to 12, यसमा चाहिँ पर्सन चाहिँ मोडरेट इन्जर्ड हुनुहुन्छ अनि पर्सनको कन्सियसमा चाहिँ इम्पेयर छ अनि पर्सनको प्रोग्नोसिस चाहिँ गुड छ भनेर चाहिँ थाहा हुन्छ। अनि अर्को छ माइनर जीसीएस। माइनर जीसीएसको स्कोर चाहिँ मोर देन 13 हुन्छ। यसमा चाहिँ पर्सन चाहिँ माइल्ड इन्जर्ड हुनुहुन्छ र पर्सनको प्रोग्नोसिस चाहिँ एक्सलेन्ट छ भनेर चाहिँ थाहा हुन्छ। अल्टरनेटिभ स्कोरमा चाहिँ होइन, यदि चाहिँ अलर्ट हुनुहुन्छ भने चाहिँ जीसीएस स्कोर 15 दिइन्छ। अनि यदि चाहिँ भर्बल स्टिमुलससँग चाहिँ रेस्पोन्स गर्नुभएको छ भने चाहिँ जीसीएस स्कोर 13 दिइन्छ। अनि पेनसँग चाहिँ रेस्पोन्स गर्नुभएको छ भने चाहिँ जीसीएस स्कोर 5 दिइन्छ। अनरेस्पोन्सिभ हुनुहुन्छ भने चाहिँ जीसीएस स्कोर 3 दिइन्छ। अब चाहिँ जीसीएसको इम्पोर्टेन्स। एक्युट ब्रेन इन्जुरी भइसकेपछि चाहिँ होइन, पर्सनको चाहिँ अर्ली म्यानेजमेन्ट गर्नको लागि चाहिँ हामीले जिसिएस युज गरिन्छ। अनि नेक्स्ट चाहिँ पेसेन्टको चाहिँ क्लिनिकल कोर्सलाई चाहिँ मोनिटर गर्नको लागि चाहिँ युज गरिन्छ। अनि अर्को चाहिँ पर्सनको कन्सियस लेभल चाहिँ थाहा पाउनको लागि चाहिँ हामीले जिसिएस युज गरिन्छ। अनि जिसिएसको लिमिटेसनमा चाहिँ drug use, alcohol intoxication, shock अनि ब्लड अक्सिजन चाहिँ लो छ भने चाहिँ जिसिएस पर्सनको चाहिँ कन्सियसमा चाहिँ अल्टर आउन सक्छ, जसले गर्दा चाहिँ जिसिएस स्कोर चाहिँ इनएकुरेट आउन सक्छ। Thank you.